प्रचण्डको जन्म विक्रम सम्वत 2011 साल मङ्सिर 26 गते कास्की जिल्लाको ढिकुर पोखरी गाविस वडा नम्बर 2 लेवाडेमा भएको हो। पिता मुक्तिराम र माता भवानीका जेठा छोरा प्रचण्डले आफ्नो प्रारम्भिक शिक्षा कास्कीको ढिकुर पोखरीमा नै लिएका थिए। विक्रम सम्वत 2026 सालमा चितवनको नारायणी विद्या मन्दिर माविबाट एसएलसी उत्तीर्ण गरे। त्यसपछि 2027 देखि 2029 सालमा पाटन बहुमुखी क्याम्पसबाट आइएससी पुरा गरी प्रचण्डले एमपिएस सम्मको अध्ययन गरेका छन्। कक्षा 10मा अध्ययनरत हुँदा छविलाल दाहालबाट पुष्पकमल दाहाल भनेर उनले आफ्नो नाम राखेका थिए। विक्रम सम्वत 2038 देखि 2063 सम्म भूमिगत जीवनमा रहँदा कल्याण, विश्वास, निर्माण र प्रचण्ड नाम रहेको थियो। अहिले भने पुष्पकमल भन्दा पनि प्रचण्डमा नै बढी परिचित र गौरव महसुस गर्छन् उनी। विक्रम सम्वत 2019 सालमा कास्की ढिकुर पोखरीबाट चितवन भरतपुरको शिवनगर गाविसमा बसाई सरेका प्रचण्डको विक्रम सम्वत 2026 साल वैशाखमा सीता पौडेलसँग विवाह भएको थियो। प्रचण्डका 3 छोरी र 1 छोरा छन्। हाल प्रचण्ड पुत्र प्रकाश दाहालको निधन भइसकेको छ। प्रचण्डले नारायणी विद्या मन्दिर शिवनगर चितवनमा 2029 साल डण्डा मावि नवलपरासी र भीमोदय मावि आरुघाट गोर्खामा 2033 देखि 2035 सालसम्म शिक्षकको रूपमा अध्यापन गराएका थिए। विक्रम सम्वत 2028 सालमा नेकपाको पुष्पलाल समूहमा पार्टीको सदस्यताबाट आफ्नो राजनीतिक जीवन प्रारम्भ गरेका प्रचण्डको बादल, मित्र दवाडी, खेम भण्डारी र पुष्प भुर्तेलसँग मिलेर 2031 सालमा मार्क्सवाद अध्ययन समूह पनि गठन गरेका थिए। उनले विक्रम सम्वत 2034 सालमा चौथो महाधिवेशनमा प्रवेश गरी 2035 सालमा पूर्णकालीन कार्यकर्ता र 2036 सालमा चितवन जिल्ला समिति सदस्यमा पनि निर्वाचित भएका थिए। उनी 2038 सालमा क्षेत्रीय ब्युरो सदस्य एवं अखिल नेपाल युवा सङ्घको केन्द्रीय समितिको महासचिव भई 2040 सालमा सङ्घको केन्द्रीय अध्यक्षमा निर्वाचित भएका थिए। विक्रम सम्वत 2041मा नेकपा मसालको पाँचौं महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित, 2042मा पोलिट ब्युरो सदस्य, 2046मा महामन्त्री र 2048 सालमा नेकपा एकता केन्द्रको महामन्त्री पनि भएका थिए। त्यसैगरी 2051 सालमा तत्कालीन नेकपा एकता प्रथमको राष्ट्रिय सम्मेलनपछि बसेको तेस्रो विस्तारित बैठकपछि पार्टीको नाम फेरेर नेकपा माओवादी राखेपछि महामन्त्री भएका प्रचण्डले 2052 सालदेखि सुरु भएको जनयुद्धको नेतृत्व गरेका थिए। 2057 सालमा दोस्रो राष्ट्रिय सम्मेलनबाट नेकपा माओवादीको अध्यक्ष भएका थिए उनी। विक्रम सम्वत 2058 सालमा महाजन मुक्तिसेना कमान्डर रहेका प्रचण्ड 2063 असार 2 गते बालुवाटारमा पत्रकार सम्मेलन गरी काठमाडौँमा भूमिगत जीवनबाट सार्वजनिक भएका थिए। 2065 साल श्रावणमा गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्रीको रूपमा निर्वाचित भए उनी। विक्रम सम्वत 2069 सालमा बृहत्तर लुम्बिनी विकास निर्देशक समितिको पनि अध्यक्ष भए। प्रचण्डका नेपाली क्रान्तिका समस्या भाग 1, 2 र 3, सांस्कृतिक कला र सौन्दर्य चिन्तन, प्रचण्डका छानिएका रचनाहरू खण्ड 1 र 2 तथा प्रचण्डका छानिएका सैन्य रचनाहरू लगायतका पुस्तकहरू प्रकाशनमा रहेका छन्। उनी विक्रम सम्वत 2064 सालमा सम्पन्न संविधान सभा निर्वाचनमा काठमाडौँ 10 र रोल्पा 2बाट निर्वाचित भएका थिए भने 2070 साल मङ्सिरमा सम्पन्न दोस्रो निर्वाचनमा सिराहा 5बाट निर्वाचित भएका थिए। तपाईलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला, हामीलाई लाइक गरिदिनुहोला। भिडियो हेरिदिनु भयो तपाईलाई मनैदेखि धन्यवाद।